ल्याउनको लागि थिएन। जनयुद्ध यिनीहरूले ल्याएको जनयुद्ध भनेको संसदीय परिपाटीलाई सुधार गरेर लानुपर्छ भन्ने खालको उनीहरूको 40 बुँदे माग थियो। त्यो माग पनि यही गणतन्त्रवादी अहिलेका चाहिँ नि नेपाली कङ्ग्रेस जुन शेरबहादुर देउवा नै त्यो बेलामा गृहमन्त्री पनि थिए, कुनै बेला प्रधानमन्त्री पनि थिए, यिनीहरूले नै तपाईँको चाहिँ नि यी माओवादीहरूलाई जङ्गल जान बाध्य पारेका थिए। 16 सालमा तपाईँको चाहिँ नि मातृका प्रसाद कोइरालाले कोसी बेचे। हेर्नु, यहाँ भारतीयहरूले नेपालका नेताहरूलाई यहाँ बाँच्न पनि दिँदैनन्, गरी नेपालका नेपाली जनतालाई मिल्न पनि दिँदैनन्, नेताहरूलाई काम गर्न पनि दिँदैनन्। उनीहरूले कसरी हुन्छ भ्रममा पारेर उनीहरूलाई चाहिँ किनेर यो देशलाई तहस नहस बनाउन चाहन्छन्। कसरी हुन्छ नेपाल असफल राष्ट्र बनाउने र कसरी हुन्छ उनीहरूको दबदबा र हस्तक्षेपमा नेपाली जनतालाई र नेपालको सरकारलाई उनीहरूको चाहिँ एउटा चाहिँ नि अन्डरमा राख्न चाहन्छन्। श्री 5 महेन्द्र सरकार को सटिकमा भन्छु है म, महेन्द्र सरकारको तपाईँको चाहिँ नि जुन मृत्यु भयो भनिएको छ, तर श्री 5 स्वर्गीय राजा श्री 5 महेन्द्र सरकारको मृत्यु भएको होइन। मैले बुझेअनुसारको चाहिँ नि षड्यन्त्रपूर्ण ढङ्गबाट चाहिँ नि राजा महेन्द्रको चाहिँ नि षड्यन्त्रपूर्ण ढङ्गबाट राजा महेन्द्रको हत्या गरिएको हो।
शङ्कास्पद छ अझसम्म पनि हत्या भएको छ भन्ने बुझिरहेको
नेपालका गणतन्त्रवादीहरू फस्टाए, मोटाए, 4 करोड 5 करोडका गाडी चढ्ने भए, उनीहरूका चाहिँ ठुला ठुला बङ्गला देश विदेशमा भए, तपाईँको चाहिँ नि उनीहरूका नाता गोता आफन्तलाई उनीहरूले तपाईँको चाहिँ नि एउटा चाहिँ तपाईँको चाहिँ नि यो देशमा तपाईँको चाहिँ नि पुँजीवादी एउटा चाहिँ नि धारमा उनीहरूले लगिसके। उनीहरूले चाहिँ उनीहरूको व्यक्तिगत रूपमा स्वार्थपूर्ण ढङ्गबाट चाहिँ राम्रो छ, तर मुलुकको हित र जनताको हित विरुद्ध यो अत्यन्तै नराम्रो छ।
घातक छ।
यो महाघातक छ, घातक मात्रै होइन, यो महाघातक छ। यो देश भनेको क्षणिक दुई चारजना नेता, दुई चार नेताका चाहिँ वरपरका भरौटे चाहिँ झोलीहरू र उनीहरूका नातागोता मात्रै चाहिँ बनेर हुँदैन। मुलुक, समग्र मुलुक एउटा चाहिँ बन्नुपर्छ। सामूहिक रूपमा चाहिँ एउटा चाहिँ भनिन्छ तपाईँको चाहिँ नेपाली जनता भनेका नेपालका तपाईँको चाहिँ एउटा स्रोत हुन्। तपाईँ आफै र देश बचाउन चाहियो, धर्म बचाउन चाहियो, नेपाली जनताको चाहिँ नि नेपाली जनताको शान्ति सुरक्षा सुव्यवस्था अमन चयनको लागि चाहियो, भूगोल बचाउन चाहियो, स्वाधीनताका लागि चाहिन्न, राजा राजसंस्था चाहिन्छ।
देश बचाउन पनि राष्ट्र संस्था चाहियो, स्वाभिमान रक्षाको लागि, राष्ट्रिय स्वाभिमान रक्षाको लागि।
तपाईँको चाहिँ उर्खा जिया अमेरिकी उपविदेश मन्त्रीले तपाईँको भारतीय तपाईँको चाहिँ भारतको तपाईँको चाहिँ नि हिमाचल प्रदेशमा बसेका तपाईँको चाहिँ नि तिब्बतीय नागरिक दलाई लामा निर्वासनमा जुन बसिरहेका छन् उनीसँग गएर भेटेर अनि त्यसपछि नेपाल आएर नेपालका चाहिँ गृहमन्त्री प्रधानमन्त्रीहरूसँग र परराष्ट्र मन्त्रीहरूसँग भेटघाट गरेर उनले सिधै तपाईँको नेपालमा रहेको तिब्बती शरणार्थी शिविरहरू तपाईँको चाहिँ जुन जावलाखेलमा छ, तपाईँको चाहिँ महाबौद्धमा छ र अन्य ठाउँहरूमा छ, यहाँ सिधै तपाईँको स्वतन्त्र रूपमा खुल्लम खुल्ला चाहिँ तपाईँको चाहिँ नि अब तपाईँको उसले चाहिँ अब त्यहाँ भेटघाट गरेर गरिसकेको अवस्था छ। यो गर्नुको मुख्य तपाईँहरूले के बुझ्नुभएको छ, नेपाली जनताले के बुझ्नुभएको छ, किन भेटघाट गरियो भन्ने कुराहरू चाहिँ म भन्न चाहन्छु। यिनीहरू सिधै चाहन्छन् कि नेपालमा एमसीसी ल्याउनुको मुख्य कारण पनि यो थियो कि नेपाललाई एउटा आधार स्तम्भ बनाएर आधारशील एउटा चाहिँ बस्ने अखाडा बनाएर नेपालमा चाहिँ रहेर बसेर आफ्ना हात हतियारहरू सुसज्जित भएर उनीहरू चाहिँ एकदम आणविक रूपमा सुसम्पन्न भएर चीन विरोधी अथवा तिब्बत विरोधी यिनीहरू गतिविधि गर्नका लागि नै यिनीहरूले एमसीसी नेपालमा चाहिँ भित्राएका हुन्।
चीनबाट तिब्बत बिकाऊ विदेशीले किनिदियो, यिनीहरू विदेशीको नोकर भए,
पुतली प्रधानमन्त्री भए क्या, पुतली बिकाउ प्रधानमन्त्री भए हो। अब यहाँ सुन्नु है, नोकर भयो तपाईँको भारतीय स्वार्थ, अमेरिकी स्वार्थ, तपाईँको चाहिँ युरोपेली स्वार्थ अनुसार यिनीहरूले तपाईँको चाहिँ नि कसम खाएका छन्, यिनीहरूले तपाईँको चाहिँ नि एउटा चाहिँ नि कमिटमेन्ट गरेका छन्।
युरोपियन स्वार्थ
त्यो कारणले गर्दाखेरि यिनीहरूले धेरै चाहिँ डलर लिएका छन्, धेरै पैसा खाएका छन्।
हो। माओवादीलाई जन्माएकै भारतले, अनि उसले त आफ्नो मालिकको गुण गाउँछ, प्रजातन्त्र पार्टी भन्छ।
भारतले हो, काङ्ग्रेस पनि तपाईँको भारतमै जन्मेको। देश बचाउनु त होइन, देश बिक्री गरिसक्यो नेपाली काङ्ग्रेसले, देश बिक्री गरिसक्यो। किनभने नेपाली काङ्ग्रेसले देश बिक्री गरेकै कारणले गर्दा नेपाली काङ्ग्रेसको विरुद्धमा हामी निक्लेका हौँ।
नमस्कार एन्ड स्वागत छ तपाईँलाई वीर गोर्खाली हाम्रो मिडियामा। आज दर्शकवृन्द, आज हामीसँग कृष्ण कार्की ब्रह्माण्ड हुनुहुन्छ। तपाईँ हामी यस्तो एउटा आम पब्लिक र भर्खरै उहाँले राप्रपा प्रवेश गर्नुभएको छ। म उहाँसँग केही समय सान्दर्भिक कुराहरू सोध्न गइरहेको छु। सर्वप्रथम तपाईँको परिचय पाउनु।
मेरो नाम कृष्ण कार्की, ब्रह्माण्ड कृष्ण चरित्र हो।
धन्यवाद। पहिलो क्वेसन तपाईँलाई मैले सोधेँ, अहिले नेपालमा हिन्दू राष्ट्र राज संस्थाको आवश्यक किन छ, कस्तो लाग्छ तपाईँको विचार?
नेपालमा राज संस्था राजतन्त्र अति नै अपरिहार्य छ मुलुकको लागि। यो मुलुक त्यसै पनि एउटा देवभूमि हो, ऋषिहरूको तपोभूमि हो। नेपाल सृष्टिकालदेखि नै एउटा विभिन्न जात जाति धर्म संस्कार संस्कृति होइन, भाषाभाषी सबैको विभिन्न विविधतामा एकताले भरिएको मुलुक हो। त्यही एउटा धर्म कर्म पाठ पूजा यज्ञ यज्ञादि होम होमादि गर्ने धेरै मानिसहरूको एउटा चाहिँ भनौँ एउटा थलो भएको कारणले गर्दा हामी आपसमा मिलेर बस्न सफल भएका थियौँ र विश्वमा कुनै पनि राष्ट्रहरू टुटे फुटे टुक्राए फुटाए विभिन्न प्रकारका विध्वंस भए, विभिन्न प्रकारका ठुला ठुला चाहिँ घटना परिघटनाहरू विश्व संसारमा भए। पहिलो विश्वयुद्धले छुन सकेन नेपाललाई, दोस्रो विश्वयुद्धले नेपाललाई छुन सकेन। यो कारण हाम्रो यही धर्मसँग हामी आबद्ध भएर धर्ममा एउटा चाहिँ धर्म मान्ने, हिन्दू धर्ममा आस्था राख्ने, विभिन्न धर्महरूमा आस्था राख्ने व्यक्तिहरूको चाहिँ फरक फरक धर्म फरक फरक जात जाति भएको कारणले गर्दा हामीमा आत्मीयता थियो। त्यो कारणले गर्दा हाम्रो एकताको कारणले गर्दाखेरि हामी चाहिँ नि मजबुत भएर हाम्रो राष्ट्रिय शक्ति हाम्रो एकजुट भएर हामी चाहिँ नि हामी यो चाहिँ नि यो धर्मको ठुलो महत्त्व छ नेपालमा।
भनिन्छ नि धर्म रक्षति रक्षित भनेर, होइन? धर्म तिमीले धर्म रक्षा गरौँ, धर्मले पनि तिम्रो रक्षा गर्छ भनेर।
हो हो हो
सायद हामी नेपालीहरू त्यही भएर यो देश कहिले पनि अर्काको
अर्काले भएन, हामी स्वाधीन, हामी स्वाधीनता र स्वतन्त्रतामा छौँ।
अधीनमा भएन, सधैँ स्वतन्त्र भयो। हजुर, धन्यवाद। राजा आउनु त्यसो भए ढिला भएन त के छ तपाईँको विचार?
अब राजा आउन ढिला, धेरै ढिला भइसकेको छ।
हजुर
हामीले धेरै नै चाहिँ नि मेहनत गरेका छौँ राज संस्था मुलुकमा स्थापना गर्नका लागि। गएको केही 7-8 वर्ष अगाडि चाहिँ 72 सालको कुरा गरौँ, जुन राष्ट्रघाती जनघाती जुन संविधान सङ्घीय गणतन्त्रको चाहिँ नि जुन संविधान बन्यो, यो संविधानबाट चाहिँ नि सिधै चाहिँ नि राज संस्था समाप्त पार्ने काम भयो, धर्म समाप्त काम गर्ने काम भयो संविधान बनाएर।
हजुर,
साँच्चै भन्नुपर्दाखेरि आम जनताहरूले नचाहँदा नचाहँदै आम जनताहरूलाई सोध्दै नसोधिकन चाहिँ नि केही व्यक्तिहरू केही व्यक्तिहरूको मनोमानी ढङ्गबाट चाहिँ नि यो देशमा जबरजस्ती जनतालाई झुक्क्याएर ल्याएको चाहिँ नि यो सङ्घीय गणतन्त्र हो।
जनमत सङ्ग्रह भएन।
नेपाली जनताको चाहना बमोजिम र भावना बमोजिमको यो व्यवस्था हुँदै होइन यो।
तपाईँले यसो भनिरहँदाखेरि
र अझै मलाई भन्नु बाँकी छ, हुँदै होइन। तर पनि नेपाली जनताहरू भ्रममा परेर नेपाली जनताहरूलाई चाहिँ नि लोभ लालचमा चाहिँ नि फसाएर आफ्नो मुठीमा कब्जामा राखेर नेपालमा पढे लेखेका धेरै युवाहरू छन्। पढे लेखेका युवाहरूलाई चाहिँ नि पार्टीको एउटा चाहिँ भक्त, अन्धभक्त बनाएर भ्रमजालमा राखेर उनीहरूको चाहिँ नि एउटा चाहिँ जुन शक्ति र सामर्थ्य उनीहरूको क्षमतालाई चाहिँ नि एउटा चाहिँ नि खल्तीमा एउटा राखेर बन्दी बनाएर उनीहरूले चाहिँ नि जुन यी गणतन्त्रवादी पार्टीहरूले चाहिँ नि प्रयोग गरिरहेका छन्, दुरुपयोग गरिरहेका छन्। यो नेपालको चाहिँ लागि दुर्भाग्यपूर्ण छ र जबसम्म नेपालमा राजतन्त्र स्थापना गर्न सक्दैनौँ तबसम्म मुलुकमा नेपाली जनताले आफ्नो आत्मनिर्भरमुखी अथवा स्वाधीनता र स्वतन्त्रतापूर्वक नेपाललाई तपाईँको चाहिँ नि एउटा चाहिँ नि विश्वको नजरमा हामीले चाहिँ नि एउटा हामीले चाहिँ तपाईँको चाहिँ नि स्वतन्त्र राख्न हामी असक्षम छौँ, सक्षम छैनौँ।
तपाईँको विचारमा तपाईँले यो भनिरहँदाखेरि राजसंस्था भएन भने नेपालै रहन्छ कि रहँदैन, कस्तो लाग्छ तपाईँको?
राज संस्था अब राष्ट्र नेपाल त कहाँ रहेर तपाईँको नेपाल त अहिले त हाम्रो नाम मात्रैको नेपाल छ। राजा नहुँदाखेरिको अवस्थामा के के भइसक्यो तपाईँले आफैले चाहिँ नि समीक्षा गर्नुहोस्। तपाईँ आफै र देश बचाउन चाहियो, धर्म बचाउन चाहियो, नेपाली जनताको चाहिँ नि नेपाली जनताको शान्ति सुरक्षा सुव्यवस्था अमन चयनको लागि चाहियो, भूगोल बचाउन चाहियो, स्वाधीनताका लागि चाहिन्न राजा राज संस्था चाहिन्छ, स्वतन्त्रताका लागि राज संस्था चाहिन्छ, सार्वभौमिक सम्पन्न मुलुक हुनका लागि चाहिँ राज संस्था चाहिन्छ।
देश बचाउन पनि राजसंस्था चाहियो, स्वाभिमान रक्षाको लागि, राष्ट्र स्वाभिमान रक्षाको लागि
तपाईँको चाहिँ नि हाम्रो देश भनेको तपाईँको चाहिँ नि उत्तरमा तपाईँको ठुलो चीन चाहिँ नि एउटा तपाईँको चाहिँ राष्ट्र छ, दक्षिणमा तपाईँको चाहिँ नि ठुलो एउटा देश भारत छ। यी दुईटा ठुला देशको बिचमा रहेको एउटा नेपालले तपाईँको चाहिँ नि नेपाललाई राज संस्थाले राजतन्त्र हुँदाखेरि तपाईँको चाहिँ एउटा ब्यालेन्समा राखेर पञ्चशीलको सिद्धान्तको आधारमा तपाईँको चाहिँ नि एउटा तटस्थ रहेर तपाईँको असंलग्न परराष्ट्र नीति अवलम्बन गरेर स्वर्गीय श्री पाँच महेन्द्र सरकारले यसलाई चाहिँ नि यो नीति अपनाएर मुलुक बचाइबक्सेको थियो।
सन्तुलन
यसको मूल मुख्य चाहिँ नि तपाईँको श्री पाँच बडा महाराज पृथ्वीनारायण शाहले चाहिँ नि जुन रोप्नु भएको ल्याउनु भएको नीति अनुसारै चल्दै आएको थियो। जब यो देशमा तपाईँको चाहिँ नि हाम्रो जुन राज संस्था चाहिँ नि ध्वस्त गरियो त्यो दिनदेखि तपाईँको चाहिँ नि विदेशीहरूले चाहिँ नि खुल्लम खुल्ला नेपालमा तपाईँको चाहिँ नि उनीहरूले आफ्ना स्वार्थपूर्ण ढङ्गबाट चाहिँ नि नेपाललाई तपाईँको दुरुपयोग गरिरहेका छन्, प्रयोग गरिरहेका छन्। नेपाली जनताको हामी नेपाली हौँ भन्ने एउटा चाहिँ नि खोक्रो नेपालीको एउटा नाम मात्रै छ। यिनीहरूले चाहिँ नि यी जति पनि गणतन्त्रवादीहरू छन् यिनीहरूले नेपालको चाहिँ नाम निशाना मेटाइसक्न लागिसक्यो। अब हामीले छिटै नै राजतन्त्र स्थापना गर्नुपर्छ।
भनेपछि गणतन्त्र एउटा धोका हो।
गणतन्त्र नेपाली जनताको लागि महाधोका हो, धोका मात्रै होइन, महाधोका हो यो।
तपाईँले अघि परराष्ट्र नीति भनिरहँदाखेरि नेपाल सरकारले 2078 साल फागुन 15 गते रातिको समयमा त्यत्रो जनता सडकमा आएर विरोध गर्दा नो एमसिसी भन्दा भन्दै जबरजस्ती जनताको जनभावना विपरीत एमसीसी पास गर्यो, तपाईँको विचारमा एमसीसीको राम्रो पक्ष के छ र नराम्रो पक्ष के हो त्यो बताइदिनुहोस् न।
एमसीसीको राम्रो पक्ष यो अर्थमा छ, नेपालका गणतन्त्रवादीहरू फस्टाए, मोटाए, 4 करोड 5 करोडका गाडी चढ्ने भए, उनीहरूका चाहिँ ठुला ठुला बङ्गला देश विदेशमा भए, तपाईँको चाहिँ नि उनीहरूका नाता गोता आफन्तलाई उनीहरूले तपाईँको चाहिँ नि एउटा चाहिँ तपाईँको चाहिँ नि यो देशमा तपाईँको चाहिँ नि पुँजीवादी एउटा चाहिँ नि धारमा उनीहरूले लगिसके। उनीहरूले चाहिँ उनीहरूको व्यक्तिगत रूपमा स्वार्थपूर्ण ढङ्गबाट चाहिँ राम्रो छ, तर मुलुकको हित र जनताको हित विरुद्ध यो अत्यन्तै नराम्रो छ।
घातक छ
यो महाघातक छ, घातक मात्रै होइन, यो महाघातक छ। यो देश भनेको क्षणिक दुई चारजना नेता, दुई चार नेताका चाहिँ वरपरका भरौटे चाहिँ झोलीहरू र उनीहरूका नातागोता मात्रै चाहिँ बनेर हुँदैन। मुलुक, समग्र मुलुक एउटा चाहिँ बन्नुपर्छ। सामूहिक रूपमा चाहिँ एउटा चाहिँ भनिन्छ तपाईँको चाहिँ नेपाली जनता भनेका नेपालका तपाईँको चाहिँ एउटा स्रोत हुन्, नेपाली जनता भनेका नेपालका सन्तान हुन्, मातृभूमि नेपालका सन्तान हुन्। यी सारा सन्तानहरूलाई चाहिँ नि समान ढङ्गबाट समावेशिताका आधारमा सम्मानजनकपूर्वक सबैले बाँच्न पाउनुपर्छ, यहाँ रमाउन पाउनुपर्छ, सन्तुष्ट हुनुपर्छ। सबैले चाहिँ राज्यको तर्फबाट पाउनुपर्ने सेवा सुविधाहरू सबैले चाहिँ बराबरी ढङ्गमा पाउनुपर्छ। त्यो हुन सकेको छैन। यो एमसीसी सिर्फ यी चाहिँ गणतन्त्रवादी नेताहरू भनाउँदाहरूको लागि मात्रै चाहिँ राम्रो छ, नेपाली जनता र देशका लागि यो चाहिँ राम्रो छैन।
त्यो नेता धनी हुनको लागि एमसीसी राम्रो भयो।
हो, नेपाल यो देश लुट्नका लागि देशलाई चाहिँ तपाईँको बन्दी बनाएर देशलाई धरोटी राखेर यिनीहरूले चाहिँ यो एमसीसी पास गराएका हुन् र यिनीहरूले चाहिँ यो देशलाई तपाईँको चाहिँ बेचिसकेका छन्।
जस्तो अघि पनि तपाईँले भन्नुभयो पञ्चशीलको सिद्धान्त सार्कको होइन, एमसीसी ल्याउँदाखेरि पञ्चशीलको सिद्धान्त परराष्ट्र नीति खिलाफ नेपालमा आयो भन्छन् पब्लिकहरूले होइन।
हजुर।
अब त्यसरी एउटा सिद्धान्त बोकेको मुलुक राजा वीरेन्द्र सरकार आफूमा हुँदाखेरि होइन सार्क कन्ट्रीको पञ्चशीलको सिद्धान्तलाई उहाँले स्वीकार गर्नुभयो। एउटा मुलुक नेपालले चाहिँ होइन कुनै पनि छिमेकी राष्ट्रको खिलाफमा चाहिँ काम गर्दैन भनेर चाहिँ त्यो सिद्धान्त उहाँले हस्ताक्षर पनि गर्नुभएको थियो। तर नेपालको अहिले गणतन्त्रवादी काङ्ग्रेस एमालेहरू आइकन होइन अब यो एमसीसी जुन उनीहरूले पास गर्नु सबै जनताले भनिरहेको छ राष्ट्रघाती छ भनेर, अब यसले एमसीसीको कारणले गर्दा अब देशमा कस्तो असर ल्याउँछ र अथवा राम्रो छ भने यसले देशको के अनुहार, देशको के विकासमा परिवर्तन ल्याउन सक्छ त? दुईटै कुरा मलाई भनिदिनुहोस्।
हो, अघि मैले तपाईँको चाहिँ नि यो राम्रो भनेको चाहिँ नि यो चाहिँ नि एउटा तपाईँले कति तपाईँले चाहिँ नि कुन कुन हिसाबमा बुझ्नुभयो होइन। यो राम्रो भनेका यहाँका गणतन्त्रवादीहरूको लागि राम्रो छ, तर नेपाल र नेपाली जनताको लागि चाहिँ नि यो चाहिँ तपाईँको चाहिँ बिल्कुलै चाहिँ नि गलत प्रतिकूल छ, यो नराम्रो छ, यो धोकापूर्ण छ भनेर भनिसकेँ।
हजुर,
अब यसलाई सिधा भाषामा भन्नुपर्दाखेरि नेपाली जनताको हित विरुद्ध छ, मुलुकको हित विरुद्ध छ भन्नुको मुख्य तात्पर्य के हो भने यो एमसीसी ल्याउनका लागि नेपालमा जब जब यो देशमा तपाईँको चाहिँ 2007 सालमा प्रजातन्त्र एउटा चाहिँ प्रादुर्भाव भयो, राणा शासन जहाँनिर राणा शासनको अन्त गर्दै नेपालमा तपाईँको चाहिँ राजा र प्रजाको चाहिँ एउटा सामूहिक प्रयासबाट नेपालमा चाहिँ प्रजातन्त्र स्थापना भयो। प्रजातन्त्र स्थापना सँगसँगै यो मुलुकमा तपाईँको चाहिँ गिद्धे नजरहरू पनि भित्र छिरे प्रवेश गरे, जुन कि भारतीय विस्तारवादीहरू र अमेरिकी साम्राज्यवादीहरूको यहाँ ठुलो तपाईँको चाहिँ एउटा चाहिँ नेपालप्रतिको एउटा षड्यन्त्रको जालो उनीहरूले फिजाउन यिनीहरू सफल भइसके।
देशको अनुहार परिवर्तन हुँदैन, देश विनाशतिर मात्रै जाने भयो।
हुँदैन यिनीहरू देश विनाशतिर गइसके। म सटिकमा भन्छु, धेरै लामो इतिहास छ यसको होइन, म पुरै तपाईँको इतिहासै म तपाईँको कायापलट गरिदिन सक्छु।
हजुर,
7 सालदेखिको मलाई तपाईँको चाहिँ धेरै समय लाग्छ, तर मुख्य मुख्य मुद्दाहरू भन्छु। तपाईँको 7 सालमा प्रजातन्त्र प्रादुर्भाव भइसकेपछि तपाईँको चाहिँ नि प्रजातान्त्रिक एउटा चाहिँ मुलुकको रूपमा चाहिँ स्थापित भइसके पछाडि जनताका छोराहरू प्रधानमन्त्री त भए, तर जनताका छोरा प्रधानमन्त्री हुँदा हुँदै तपाईँको चाहिँ नि 16 सालमा तपाईँको चाहिँ नि मातृका प्रसाद कोइरालाले कोसी बेचे। हेर्नुहोस्, यहाँ भारतीयहरूले नेपालका नेताहरूलाई यहाँ बाँच्न पनि दिँदैनन्, गरी नेपालका नेपाली जनतालाई मिल्न पनि दिँदैनन्, नेताहरूलाई काम गर्न पनि दिँदैनन्। उनीहरूले कसरी हुन्छ भ्रममा पारेर उनीहरूलाई चाहिँ किनेर यो देशलाई तहस नहस बनाउन चाहन्छन्। कसरी हुन्छ नेपाल असफल राष्ट्र बनाउने र कसरी हुन्छ उनीहरूको दबदबा र हस्तक्षेपमा नेपाली जनतालाई र नेपाल देशलाई त नेपालको सरकारलाई उनीहरूको चाहिँ एउटा चाहिँ नि अन्डरमा राख्न चाहन्छन्। अनि यसो भन्दै गर्दाखेरि तपाईँको चाहिँ नि त्यस्तै गरेर तपाईँको चाहिँ नि श्री 5 महेन्द्र सरकार को सटिकमा भन्छु है म, महेन्द्र सरकारको तपाईँको चाहिँ नि जुन मृत्यु भयो भनिएको छ, तर स्वर्गीय राजा श्री पाँच महेन्द्र सरकारको मृत्यु भएको होइन। मैले बुझेअनुसारको चाहिँ नि यसमा तपाईँको चाहिँ नि षड्यन्त्रपूर्ण ढङ्गबाट चाहिँ नि राजा महेन्द्रको चाहिँ नि षड्यन्त्रपूर्ण ढङ्गबाट राजा महेन्द्रको हत्या गरिएको हो।
शङ्कास्पद छ अझसम्म पनि हत्या भएको छ भन्ने बुझिरहेको
मैले यसलाई ठोकुवाका साथ भन्न सक्छु, मैले इतिहासको आधारमा इतिहास बुझ्दाखेरि।
होइन, हामीले पनि सुनिरहेको
साथै राजा महेन्द्रलाई मारियो। त्यस पछाडि आएर म सटिकमा जान्छु, तपाईँको चाहिँ नि मदन भण्डारी है, मदन भण्डारीलाई पनि तपाईँको चाहिँ नि यहाँ देशी र विदेशी शक्तिहरू मिलेर नै तपाईँको राजा महेन्द्र मदन भण्डारीको पनि हत्या गरिएको हो।
सरको पनि हत्या
त्यस्तै गरेर स्वर्गीय राजा वीरेन्द्रको पनि तपाईँको चाहिँ नि हत्या चाहिँ तपाईँको चाहिँ नि यो विदेशी तत्त्वहरूले नै तपाईँको चाहिँ सिधै भनिदिन्छु म, अमेरिकी र भारतीयहरूको एउटा षड्यन्त्रपूर्ण ढङ्गबाट नेपाली सेना र नेपाल सरकारमा त्यो तत्कालीन सरकारलाई
के हामी तपाईँले भन्दै हुन्थ्यो नि,
अझै भन्छु म एमसिसीमा पुगेको छुइनँ क्या। हो, यी नै विविध कारणले गर्दाखेरि चाहिँ नि यो एमसिसी नेपालमा कसरी भित्र्याउन सकिन्छ, अर्थात् अमेरिकी स्वार्थ, भारतीय स्वार्थ पूर्ति गर्नका लागि नेपालमा कसरी चाहिँ हामी इन्ट्री गर्न सक्छौँ भन्ने यिनीहरूको ठुलो एउटा चाहिँ नि षड्यन्त्र थियो। त्यही षड्यन्त्र पुनः त्यही षड्यन्त्र हो, राजा वीरेन्द्रको पनि हत्या त्यही कारणले भएको हो।
राजा वीरेन्द्रको परिवारको हत्या भयो,
र हुँदै गर्दाखेरि तपाईँको चाहिँ नि राजा वीरेन्द्रको हत्या पश्चात उनीहरूको चाहिँ नि सर्वैसर्व भए उनीहरू, किनभने नेताहरू जो कि तपाईँको राजा भए उनीहरूले चाहिँ नि तपाईँको चाहिँ नेपाली जनता र मुलुकको हितभन्दा पनि भारतीय, अमेरिकी र युरोपियन युनियनहरूको स्वार्थका लागि मात्र उनीहरू चाहिँ यो देशमा राज गरिरहेका छन् भन्ने कुरा प्रमाणित हो।
राजा भए, अब विदेशीको कम्फर्टेबल भयो उनीहरू, आफ्नो देश र जनताको लागि भएन
विदेश हो प्रचण्डले भनेकै छन्, भारतीय कम्फर्टेबल हुन त उनीहरू नेताहरू कस्ता हुन्छन् भने बोलेका कुरो बिर्सिन्छन्, तर जनता हामीले त क्याच गरिरहेका हुन्छौँ, कहिले के भनौँ हामीले टिपोट गरिरहेका हुन्छौँ, हामीले चाहिँ हाम्रो दिमागमा सेट गरिरहेका हुन्छौँ। अब हुन्छ नि कम्फर्टेबल चाहिँ नि भारतीय कम्फर्टेबल अनुसारको चाहिँ गभर्मेन्ट चाहिँ निर्माण गर्नुपर्छ भनेर त उसले भनेकै थियो नि।
भनेको थियो। हजुर,
अनि त्यो कारणले गर्दाखेरि यो एमसिसी नेपाली जनता र नेपालका लागि चाहिँ एकदमै तपाईँको चाहिँ नि यो चाहिँ नि सिधै चाहिँ धोकापूर्ण छ। यसले कुनै पनि हालतमा राम्रो गर्दैन नेपाली जनतालाई। अब यसको नतिजा मैले हिजो अस्ति मात्रै एउटा लेख लेखेको छु, तपाईँको चाहिँ नि एमसिसीले ल्याउने अब तपाईँको चाहिँ दुर्घटनाहरू साङ्केतिक रूपमा देखा पर्न थालिसके। तपाईँको चाहिँ उर्खा जिया अमेरिकी उपविदेश मन्त्रीले तपाईँको भारतीय तपाईँको चाहिँ भारतको तपाईँको चाहिँ नि हिमाचल प्रदेशमा बसेका तपाईँको चाहिँ नि तिब्बतीय नागरिक दलाई लामा निर्वासनमा जुन बसिरहेका छन् उनीसँग गएर भेटेर अनि त्यसपछि नेपाल आएर नेपालका चाहिँ गृहमन्त्री, प्रधानमन्त्रीहरूसँग र परराष्ट्र मन्त्रीहरूसँग भेटघाट गरेर उनले सिधै तपाईँको नेपालमा रहेको तिब्बती शरणार्थी शिविरहरू तपाईँको चाहिँ जुन जावलाखेलमा छ, तपाईँको चाहिँ महाबौद्धमा छ र अन्य ठाउँहरूमा छ, यहाँ सिधै तपाईँको स्वतन्त्र रूपमा खुल्लम खुल्ला चाहिँ तपाईँको चाहिँ नि अब तपाईँको उसले चाहिँ अब त्यहाँ भेटघाट गरेर गरिसकेको अवस्था छ। यो गर्नुको मुख्य तपाईँहरूले के बुझ्नुभएको छ, नेपाली जनताले के बुझ्नुभएको छ, किन भेटघाट गरियो भन्ने कुराहरू चाहिँ म भन्न चाहन्छु। यिनीहरू सिधै चाहन्छन् कि नेपालमा एमसिसी ल्याउनुको मुख्य कारण पनि यो थियो कि नेपाललाई एउटा आधार स्तम्भ बनाएर आधारशील एउटा चाहिँ बस्ने अखडा बनाएर नेपालमा चाहिँ रहेर बसेर आफ्ना हात हतियारहरू सुसज्जित भएर उनीहरू चाहिँ एकदम आणविक रूपमा सुसम्पन्न भएर चीन विरोधी अथवा तिब्बत विरोधी यिनीहरू गतिविधि गर्नका लागि नै यिनीहरूले एमसिसी नेपालमा चाहिँ भित्राएका हुन्।
चीनबाट तिब्बतलाई अलग गराउन।
हो यिनीहरूले चीनबाट तिब्बतलाई अलग गराएर उनीहरू चाहिँ अमेरिकाभन्दा तपाईँको चाहिँ चीन धेरै नै आर्थिक रूपमा राजनीतिक रूपमा धेरै शक्ति सम्पन्न भएर गइसक्यो।
हजुर,
विश्वलाई तपाईँको चाहिँ अब मोबिलाइज गर्ने अथवा चाहिँ विश्व साम्राज्य नै अब अमेरिकीबाट तपाईँको चाहिँ केही वर्षभित्रमा चीनले तपाईँको चाहिँ हात पार्दैछ। हेर्नुहोस्, हो अर्थतन्त्रमा अगाडि आइसक्यो।
अर्थतन्त्रमा चीन त अब नम्बर 1 मा आउँदैछ त्यसोमा।
त्यो कारणले गर्दा पनि धेरै पहिलेदेखि नै चीनलाई कसरी हुन्छ दबाउने, होच्याउने विभिन्न बहानाबाजी गरेर चीनलाई चाहिँ विभिन्न प्रकारका चाहिँ उ गरेर तपाईँको चाहिँ नि चीन विरोधी गतिविधि गर्नका लागि उसलाई एउटा अखडा चाहिएको थियो। त्यो अखडाका रूपमा पनि एमसिसी भित्राइएको हो। यही कुरा बुझेर नै हिजो हामी चाहिँ प्रहरीका चाहिँ बुट खाइएको छ, प्रहरीको हामीले चाहिँ डन्डी चाहिँ तिग्रामा खाइएको छ, टाउकोमा खाइएको छ, हाम्रा साथीहरू घाइते भए, हामी घाइते भयौँ, हामीलाई लगेर चाहिँ नि महेन्द्र पुलिस क्लबमा लाएर पटाउँ धेरैचोटि हामीलाई थुन्यौँ।
एमसिसीको विरोध गर्दा हो थुनेको छ।
हामीले यस्ता सारा कुराहरू सहेर यो देश तपाईँको हस्तक्षेपमा छ है, यो देश पुरा चाहिँ षड्यन्त्रको जालोमा छ है भन्ने कुरा हामीले पहिले नै बुझिसकेका थियौँ। तसर्थ अब साङ्केतिक रूपमा देखा पर्न थाल्यो। हेर्नुहोस् अब के हुँदैछ भनेदेखि तपाईँ पनि भनिदिन्छु म, तपाईँको चाहिँ नि अब जुन उर्खा जिया उपविदेश मन्त्रीले अब ती चाहिँ तिब्बती शरणार्थीहरूलाई भेटिसकेका छन्। भेट्नुको अर्थ के हो भने उनीहरूलाई उकाइसकेको छ, अब तिमीहरू आन्दोलन गर, तिमीहरूले हाम्रो तिब्बत हामीले स्वतन्त्र पाउनुपर्छ भन्ने खालको चाहिँ कुराहरू उनीहरूलाई चाहिँ उक्साइएको छ। यो आन्तरिक रूपमा मैले बुझेको कुरा हो यो। त्यो त भनेको छैन। भेट्नुको अर्थ के हो त?
उनीहरूको तिब्बत उनीहरू के लिन चाहन्छ भन्दा फिर्ता लिन चाहन्छन्, स्वतन्त्र तिब्बत चाहन्छन् तिब्बती जनताहरू। अब त्यसको विरुद्धमा उत्रनका लागि उनले गएर भेटिसकेका छन्। नेपाल के एउटा हाम्रो चाहिँ हाम्रो नेपाल स्वाधीनता होइन, स्वाधीनताको राष्ट्र होइन, हामी स्वतन्त्रता, हाम्रो देश एउटा, हाम्रो एउटा स्वतन्त्र देश रहेछ त, हाम्रो देश होइन, हाम्रो देश चाहिँ स्वतन्त्रता रहेछ त, हाम्रो देश स्वाधीनतामा रहेछ त, हाम्रो देश तपाईँको, हाम्रो देशको सार्वभौमिकता तपाईँको चाहिँ अक्षुण्ण रहेछ त, रहेनछ नि।
खेल मैदान भयो। अब के राजसंस्था हुँदैसम्म हामी स्वतन्त्र रहेछौँ, गणतन्त्रवादीले स्वतन्त्र हुन दिएनन्, छैन छैन।
विदेशी जति पनि विदेशी शक्तिहरू आएर नेपालमा खुल्लाम खुल्ला तपाईँको चाहिँ नि यिनीहरू चाहिँ हिँड्न डुल्न जहाँ जे मन लाग्यो त्यही गर्न चाहिँ यिनीहरूलाई खुल्ला भइसक्यो। अस्ति केपी ओलीले पनि संसदमा चाहिँ हिजोको मात्रै कुरा चाहिँ विरोध जनाइसकेका छन् उनले पनि। तर उनलाई यो कुरो चाहिँ नि यी नेपाली नेताहरूको चाहिँ नि दिमाग अगाडि छैन, पछाडि छ क्या, पछाडि दिमाग आउँछ। यो कुरो त हिजो हामीले देखेका थियौँ नि त।
दिमाग त होला, तर पैसाले दिमाग टालिदियो, विदेशीको डरले दिमाग टालियो होला।
हो, पैसा त अरबौँ रुपियाँ खाएका छन् यिनीहरू, सबै पार्टीहरूले पैसा त अरबौँ रुपियाँ खाएका छन्। त्यो पैसाले चाहिँ नि उनीहरूको मुख टालिदियो। अब आज यो कुरो हिजो हामी जुन एमसिसीका विरोधमा उत्रेका जति पनि नेपाली जनता, राष्ट्रवादी जनताहरू थियौँ, त्यो कुरो आज पुरा हुँदैछ। अब छिट्टै नै नेपाल युक्रेन हुँदैछ। यो चाहिँ मैले चाहिँ नि यो विनाश ल्याउने, एमसिसीले विकास होइन विनाश ल्याउँदैछ।
भनेपछि एमसिसीले विकास ल्याउने होइन, विनाश ल्याउँदैछ।
नेपाली जनताहरूलाई अब तपाईँको चाहिँ नि युक्रेनी जनताको हालतमा ल्याउँदैछन् यी गणतन्त्रवादीहरूले। हामीले छिटै नेपाली जनता सजग र सचेत भएर चाहिँ नि यो देशमा गणतन्त्रहरूलाई, गणतन्त्रवादीलाई, सङ्घीय गणतन्त्रलाई ध्वस्त गराउन सकेन, यो सरकारलाई अपदस्थ गर्न सकेन र एउटा नयाँ जुन हाम्रो चाहिँ नि एउटा जुन एउटा चाहिँ एउटा हाम्रो राष्ट्रवादीहरूको चाहिँ नि शक्ति छ, त्यो शक्तिलाई हामीले अगाडि ल्याउन सकेनौँ भने यो देश एक दिन तपाईँको चाहिँ नि रणभूमिमा परिणत हुनेछ। म यही भन्न चाहन्छु।
देश बचाउन अब ठुलो क्रान्तिको आवश्यकता, नेपालीले नै गर्नु पर्यो क्रान्ति, अर्को विकल्प छैन।
अब देशमा हो यो त बाहिरकोले मान्छेले गर्दै गर्दैन, नेपाली हो, नेपाली जनताले गर्ने हो।
सडक आन्दोलनै यो व्यवस्था फ्याँक्न सक्नु पर्यो, त्यही भन्नुभयो।
म फ्याँक्न सक्नु पऱ्यो। हो,
अब मैले तपाईँलाई अर्को क्वेसनमा लगेँ। माओवादीले यो गरे ऊ गरे भन्छन्, निकै आफूलाई ठुलो ठान्छन्, सिधा सादा जनतालाई होइन मारेर ल्याए। लगभग रेकर्ड देखिएको चाहिँ 17,000, त्योभन्दा बढी नै मान्छे मरेको छ होइन 12 वर्ष युद्धकालमा।
यो
17,000 मारेर आखिर देश र जनताले के पायो र माओवादीको उदय किन भयो त?
हो, अब यसको लामो इतिहास छ।
छोटकरीमा भनिदिनुहोस् न,
10 वर्षको जनयुद्धलाई मैले 2-4 मिनटमा मैले चाहिँ यसलाई चाहिँ कोइदा गर्न सक्दिनँ। म यसलाई चाहिँ प्रष्ट पुरै भन्न सक्दिनँ, म केही सर्टेन रूपमा म भन्न चाहन्छु। गणतन्त्र ल्याउनको लागि थिएन जनयुद्ध, यिनीहरूले ल्याएको जनयुद्ध भनेको संसदीय परिपाटीलाई अलि सुधार गरेर लानुपर्छ भन्ने खालको उनीहरूको 40 बुँदे माग थियो। त्यो माग पनि यही गणतन्त्रवादी अहिलेका चाहिँ नि नेपाली कङ्ग्रेस जुन शेरबहादुर देउवा नै त्यो बेलामा गृहमन्त्री पनि थिए, कुनै बेला प्रधानमन्त्री पनि थिए, यिनीहरूले नै तपाईँको चाहिँ नि यी माओवादीहरूलाई जङ्गल जान बाध्य पारेका थिए र ती माओवादीहरू पनि त्यही 40 बुँदाकै चाहिँ नि उनीहरूको चाहिँ जुन एउटा कम्फर्टेबल नभएर उनीहरूको माग पुरा नभएको कारणले गर्दा यिनीहरू जङ्गल छिरेका थिए। आज त्यो 40 बुँदा यिनीहरूले कहाँ पुर्याए, किन बिर्से, यिनीहरूको चाहिँ नि 10 वर्ष जनयुद्धको चाहिँ नि त्यसको चाहिँ नि उपादेयता के रह्यो?
कसलाई फाइदा भयो त 17,000 मारेर राखे
यो सब यो चाहिँ तपाईँको चाहिँ नि न गणतन्त्र, न नेपाली जनतालाई फाइदा छ, न नेपालको हितमा छ, न तपाईँको चाहिँ गणतन्त्र यी चाहिँ नि 10 वर्ष जनयुद्धमा चाहिँ नि होमिएका ती चाहिँ सारा गरिब जनताका छोराहरू नै यसबाट लाभान्वित भए, मात्र लाभान्वित भए। प्रचण्ड, बाबुराम भट्टराई, हिसिला यमी, तपाईँको चाहिँ वर्षमान पुन, तपाईँको चाहिँ नि केही नै भनौँ त्यहाँ लगायतका चाहिँ ती धेरै नेता छन्, तिनीहरूको नाम लिन टाइम लाग्छ।
केही नेताहरूलाई फाइदा
यी जति पनि नेताहरू छन्, नेताहरूको मात्रै तपाईँको चाहिँ नि उनीहरूको चाहिँ नि उद्धार भयो, उनीहरूको जीवनस्तर चाहिँ नि धेरै आकाशियो, तपाईँको चाहिँ नि जनता लिभिङ स्ट्यान्डर्ड हाई भयो होइन, लिभिङ स्ट्यान्डर्ड हाई भयो, अरबौँ सम्पत्ति खरबौँ सम्पत्ति यिनीहरूले कुम्ल्याए।
उद्धार भयो, लिभिङ स्ट्यान्डर्ड बढ्यो।
त्यहीँदेखि त्यही बेलादेखि नै तपाईँको चाहिँ नेपालमा तपाईँको जग्गा जमिनको भाउ, घरको भाउ तपाईँको अप्रत्याशित रूपमा चाहिँ बढेर गयो। तपाईँको चाहिँ हेर्नुहोस्, नेपाली सर्वसाधारण नेपाली जनताले जग्गा घर घडेरी किनेर बस्न पाउने अवस्था रहेन। यहाँ तपाईँको चाहिँ त्यो जुन लुटिएका पैसा, तपाईँको चाहिँ नि उनीहरूले चाहिँ नि कब्जामा लिएका पैसाहरूलाई चाहिँ तपाईँको चाहिँ जति भनौँ त्यति जग्गामा हाल्ने, घर घडेरी जोड्ने, किन्ने कामहरू गरे। त्यसले गर्दाखेरि तपाईँको चाहिँ आज सर्वसाधारण जनताले आफ्नो एउटा सानो बास पनि बनाउन सक्ने अवस्था छैन। र यो सब तपाईँको चाहिँ नि गणतन्त्रका चाहिँ नि तपाईँ जुन मुख्य मतियारहरू छन् ती मतियारहरू मात्रै यसबाट चाहिँ नि पालित पछि छन् र उनीहरूको हितमा छ।
अनि तपाईँले यो भनिराख्नु उनीहरू त यो भन्छ नि त, अहिले बोल्ने अधिकार हामीले दिलायौँ, जनताको छोरो राष्ट्रपति प्रधानमन्त्री हुन पायो भन्छन् त, के साँच्चीकै जनताले बन्न पाउँछ त राष्ट्रपति? उनीहरूको यदि नेताको झोला नबोकिकन कोही बन्न सक्छ त? कुनै पार्टीमा आबद्ध छैन भने?
जनताका छोराहरू त जनताकै छोरा प्रधानमन्त्री थिए। हिजो पञ्चायतकालमा हिजो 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 पञ्चायतकालमा पनि जनताकै छोरा प्रधानमन्त्री हुने हो।
हिजो राजाको पालामा त जनताको छोरा प्रधानमन्त्री थिए जस्तो लाग्छ मलाई, होइन र? हो,
तपाईँको चाहिँ राणाकालमा पनि त्यही
जनतै थिए, राणा पनि जनतै हुन्।
राणा पनि जनतै हुन्, जनताकै छोरा प्रधानमन्त्री थिए। मात्रै यो चाहिँ नि जुन व्यवस्था ल्याए यिनीहरूले, नेपाली जनताको छोरा प्रधानमन्त्री भइसकेपछि कति विकृति आयो, कति विसङ्गति आयो, यो देशको चाहिँ नि धरातलीय अवस्था कस्तो रह्यो र नेपाली जनताको अस्मिता, नेपालको पहिचान कहाँ पुग्यो, हामी कति गिरिसक्यौँ, हामी अन्तर्राष्ट्रिय स्तरमा नेपालको अस्तित्व, नेपालको चाहिँ नि जुन तपाईँ हाम्रो चाहिँ नि एउटा चाहिँ नि जुन प्रकारको चाहिँ नि एउटा स्वतन्त्रता थियो नि, तपाईँ हाम्रो चाहिँ उच्च शिर थियो, तपाईँ हामी चाहिँ एउटा सगरमाथाको शिरभन्दा हाइटमा हामी थियौँ। आज हामी कति दबेर कति खुम्चिएर हामी बस्नु परेको अवस्था छ। यो सारा चाहिँ नि आजका यी चाहिँ लोकतन्त्रवादी, गणतन्त्रवादी अथवा चाहिँ प्रजातन्त्रवादी भन्ने एउटा चाहिँ व्यवस्थाका चाहिँ नाउँमा उनीहरू तपाईँको चाहिँ नि दिन दहाडै तपाईँको दिन दुई गुणा रात चौगुना यिनीहरूले मात्रै चाहिँ यो देशको प्रधानमन्त्री नेपाली जनताको छोरा हुनुपर्छ भन्ने नाउँमा यिनीहरूले चाहिँ हो यिनीहरूले आफ्नो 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 हाली मुहाली गर्ने, स्वेच्छाचारी शासन गर्ने, उनीहरू चाहिँ जनताको पक्षमा, जनताको जीवनस्तर, जनताको चाहिँ एउटा चाहिँ जुन जनजीविकाको
सही नेतृत्व पाएन देशले, नेपाली जनता पनि देशप्रेमी नेता पाएन, होइन? होइन, जनता त जनतै भयो, भ्रष्ट जनताको हातमा गयो, होइन?
जनजीविकाका कुराहरूमा चाहिँ एउटा पनि ख्याल गरेनन्। यिनीहरू चाहिँ नेपाली जनताका पक्षमा नभइकन आफूहरूको भागभन्डा कसरी गर्ने होइन, यिनीहरू चाहिँ कसरी भागभन्डा गर्ने, कसको भागमा के के लिने अथवा कुन पदमा को बस्ने अथवा कसलाई चाहिँ पदीय एउटा जिम्मेवारी दिने भन्ने कुरोमै यिनीहरूले 5 वर्ष बिताए। त्योभन्दा अगाडिको चाहिँ नि जम्मा 30 वर्ष बिताए भनौँ न, 30 वर्षसम्म भएकै नै केही छ र यो देशमा तपाईँको चाहिँ नि महँगी, अन्याय, अत्याचार, भ्रष्टाचार, तपाईँको चाहिँ नि हत्या, हिंसा, बलात्कार भन्दा अरू के नै भएको छ यो देशमा।
विकृति बाहेक राम्रो पक्ष भएन।
पञ्चायत व्यवस्थामा हेर्नुहोस्, म सानो बच्चा थिएँ, पञ्चायतकालमा तपाईँको एउटा व्यक्ति गाउँमा मऱ्यो भने तपाईँको चाहिँ नि गाउँै बाँधेर तपाईँको चाहिँ नि सरकारले तपाईँको चाहिँ नि छानबिनको लागि लिन्थ्यो। आज वल्लो घरमा मान्छे मर्छ, पल्लो घरको मान्छेलाई थाहा हुँदैन।
यहाँ त बलात्कार जस्तो जघन्य अपराधमा त न्याय पाइरहेको छैन छोरी चेलीबेटीले,
त्यो तपाईँको चाहिँ नि यो न्याय पाइरहेको छैन। यो ज्यादै नै तपाईँको व्यथिति र विसङ्गति र विकृतिहरू चाहिँ ठुलो चाहिँ एउटा तपाईँको चाहिँ आकारमा चाहिँ यो बढिसकेको छ, यो अत्याचार बढिसकेको छ। अब यसको चाहिँ अन्त हुन जरुरी छ।
होइन? ठिक हो, जनता त जनताकै छोरी राष्ट्रपति भयो, अहिले प्रधानमन्त्री भयो, तर सही नेतृत्व गर्ने राष्ट्रप्रेमीहरू चाहिँ त्यो ठाउँमा पुग्न सकेन, होइन?
अब यहाँ त यहाँ तपाईँको चाहिँ नि यिनीहरू हुँदै हुँदैन।
राष्ट्रप्रेमी पुगेको भए देशको यो अवस्था हुँदैन थियो होला।
तपाईँ नेपाली जनताको छोरा प्रधानमन्त्री एउटा कठपुतली प्रधानमन्त्री भयो क्या, कठपुतली बिकाउ प्रधानमन्त्री भए हो।
बिकाउ विदेशीले किनिदियो, यिनीहरू विदेशीको नोकर भए,
अब यहाँ सुन्नु है, नोकर भयो। तपाईँको भारतीय स्वार्थ, अमेरिकी स्वार्थ, तपाईँको चाहिँ युरोपेली स्वार्थ अनुसार यिनीहरूले तपाईँको चाहिँ नि यिनीहरूले तपाईँको चाहिँ नि कसम खाएका छन्, यिनीहरूले तपाईँको चाहिँ नि एउटा चाहिँ नि कमिटमेन्ट गरेका छन्।
युरोपियन स्वार्थ
त्यो कारणले गर्दाखेरि यिनीहरूले धेरै चाहिँ डलर लिएका छन्, धेरै पैसा खाएका छन्।
हो। माओवादीलाई जन्माएकै भारतले, अनि उसले त आफ्नो मालिकको गुण गाउँछ।
भारतले हो, काङ्ग्रेस पनि तपाईँको भारतमै जन्मेको, काङ्ग्रेस पनि भारतमै जन्मेको, पुष्पलालले तपाईँको चाहिँ नि कम्युनिस्ट पनि भारतमै जन्माएको हो।
काङ्ग्रेस पार्टी पनि भारतमै जन्म्या हो, अनि मालिकको चाहिँ नुनको सोझो गर्दैछन्।
तपाईँको चाहिँ नि अब त्यहीँ जन्मेर त्यहीँ हुर्केर त्यहीँको तपाईँको उनीहरूको जुठो खाएर आएको मान्छे राम्रो हुन्छ त भने, जस्तो सँग उस्तै फल हुँदैन, जस्तो बिउ उस्तै फल हुन्छ नि।
हो, एकदम त्यही भएर अब हामी
तपाईँ त्यो कारणले गर्दा यिनीहरूबाट देशको परिवर्तन तपाईँको सम्भव छैन। नाममात्रका तपाईँको जनताका छोरा प्रधानमन्त्री हुन्, जनता र मुलुकको लागि होइनन्।
लगभग अन्तिमतिर आइरहेको छौँ। तपाईँ पनि राप्रपाको सदस्य हुनुहुन्छ, होइन? सदस्य हुनुहुन्छ। तपाईँ राप्रपामा किन आउनुभयो, के मन पर्यो, राप्रपाको राम्रो पक्षहरू के लाग्यो तपाईँलाई?
राप्रपाको राम्रो पक्ष भनेकै तपाईँको चाहिँ नि नवनिर्वाचित यो तपाईँको चाहिँ राप्रपाको तपाईँको चाहिँ एकता महाधिवेशन पश्चात बने आयोग बन्न चाहिँ गरेको जुन चाहिँ महाधिवेशन बाट नवनिर्वाचित चाहिँ हाम्रा चाहिँ केन्द्रीय अध्यक्ष राजेन्द्र लिङ्गदेनज्यू ले लिएको जुन एउटा चाहिँ एउटा एजेन्डाहरू हामीलाई अत्यन्तै चाहिँ कर्णप्रिय चाहिँ एउटा अन्तरात्मा अन्तर्मनलाई छुयो, होइन अन्तर्मनलाई छुयो।
राष्ट्र हितको लागि छ
कारण के भने हामी त्यो तत्कालीन राजेन्द्र लिङ्गदेनभन्दा अगाडिको चाहिँ नि तत्कालीन चाहिँ तपाईँको चाहिँ नेतृत्वले जुन राज संस्था र तपाईँको धर्मको चाहिँ एजेन्डा लिएर उदाउँदै गर्दा उदाउँदै गर्दा कमल थापालाई नै भन्न खोजेको, अब त्यो भनेपछि नेतृत्व भनेपछि उहाँलाई केही हुन्छ होइन।
कमल थापा सरले।
उहाँले चाहिँ तपाईँको चाहिँ जुन एजेन्डालाई त्याग्नु भएको थियो, यसलाई तपाईँको चाहिँ नि उहाँले चाहिँ नि काहीँ कतै तपाईँको चाहिँ नि छोड्नु भएको थियो र यसलाई चाहिँ नि एउटा विकराल ठाउँमा चाहिँ एउटा चाहिँ कुनै एउटा ठाउँमा कुनामा यसलाई चाहिँ नि तपाईँको चाहिँ तुवाएर उहाँ चाहिँ गणतन्त्रवादीहरू को धारमा गएर तपाईँको चाहिँ नि जुन 24 सदस्य हाम्रा जुन राप्रपाका चाहिँ सभासदहरू थिए उहाँलाई पनि त्यहीँ तपाईँको बिदाई गराएर उहाँ चाहिँ गणतन्त्रहरूको रामरस चाखेर स्वाद लिएर बस्नुभयो। त्यो स्वाद लिइसकेपछि हामी चाहिँ राजतन्त्र यो मुलुकमा अति नै अपरिहार्य छ, यो छोड्नु ठुलो गल्ती हो भनेर हामी तपाईँको चाहिँ सडकमा तपाईँको चाहिँ आन्तरिक रूपमा भित्रभित्रै हामी चाहिँ लागेका थियौँ। हामी चाहिँ भित्रभित्रै बसेर हामीले चाहिँ प्रचार प्रसार गऱ्यौँ, हामीले जनजागरणका कार्यक्रमहरू अभियानहरू चलायौँ। त्यो अभियानको कारण तपाईँको चाहिँ हामी चाहिँ अभियानै गरेर हिँडिरहेका छौँ, अहिले पनि अभियानमा पनि छौँ र प्रमाण प्रवेश गरिसकेको छु। र अभियान चलाउँदै गर्दाखेरि राजेन्द्र लिङ्गदेनज्यूले चाहिँ जुन एजेन्डा राजसंस्था र हिन्दू राष्ट्रलाई म चाहिँ एउटा पूर्णता दिन्छु, यसलाई चाहिँ सङ्घीयता खारेज गराउँछु, गणतन्त्र सङ्घीय गणतन्त्रलाई चाहिँ खारेज गराउँछु, धर्म सापेक्ष मुलुक बनाउँछु, भनौँ हो नेपाल तपाईँको चाहिँ सर्वधर्म होइन, सर्वधर्म तपाईँको चाहिँ नि समभावको चाहिँ नीति लिन्छु भनेर भनेपछि हामीलाई चाहिँ पक्कै पनि अब हाम्रो अभिभावकको नेतृत्व, अब हाम्रो अभिभावकीय नेतृत्व चाहिँ नि राजेन्द्र लिङ्गदेनज्यूले नै गर्नुहुन्छ।
संहिता खारेजी, बौद्ध हिन्दू राष्ट्र बनाउँछु,
हामीले यो अवस्थामा चाहिँ नि उहाँलाई साथ सपोर्ट गर्नुपर्छ भन्ने हामीलाई चाहिँ एउटा मनमा पलायो र उहाँले कसम पनि खानुभयो। भ्रष्टाचारको चाहिँ ज्यादै ठुलो उहाँले विरोध गर्नुभयो। भ्रष्टाचार गर्नु भनेको आफ्नी आमाको रगत खानु सरह हो भनेर चाहिँ यस्तो चाहिँ अहिलेसम्म कुनै पनि नेताहरूले चाहिँ कमिटमेन्ट नगरेका कुराहरू उहाँले बोल्न सकेनन्।
आमाको रगत खानु सरल, एकदमै राम्रो कुरा भन्नुभयो। बोल्न सकेनन् कसैले पनि,
किन बोल्थे उनीहरू चाहिँ लुट्नका लागि चाहिँ देशमा हो लुट्नका लागि उनीहरूले चाहिँ व्यवस्था ल्याएका रहेछन् भन्ने कुरा बुझिसक्यो नि।
भ्रष्टाचारमै लिप्त छन् अनि
राजा फाल्नुको कारण, धर्म फाल्नुको कारण, तपाईँको विदेशीसँग साँठगाँठ गरेर देशलाई बन्धकी बनाएर देशलाई धरोटीमा राखेर तपाईँको देशमा तपाईँको चाहिँ विदेशीबाट पनि उति नै लोन ल्याउने, विदेशीबाट तपाईँको चाहिँ नि केपी ओलीले 8 खर्ब लोन ल्याए 4 वर्षमा।
देश समाप्त पार्नको लागि
हेर्नुहोस्, देश त्यति चाहिँ नि वैदेशिक ऋणमा डुबेको छ। त्यति नेपाली जनतालाई त्यति नै तपाईँको महँगीमा तपाईँको चाहिँ नि महँगीको चाहिँ नि एउटा भारी बोकाइएको छ।
श्रीलङ्काको बाटोमा गइरहेछ।
नेपाली जनताले अहिले चाहिँ बिहान खायो बेलुका के खाउँ भन्ने अवस्थामा छन्। नेपाली जनताको चाहिँ आय स्तर गिरेर गएको छ। यहाँ धनी महाधनी भएर गए, गरिब महागरिब भएर गए।
एकदमै
यहाँ सामान्य चाहिँ जब गर्ने, सामान्य काम गरेर खान सक्ने, दैनिकी मजदुरी गरेर खाने के तपाईँको चाहिँ केही न केही मात्रामा प्रहरीलाई समस्या छ, सेनालाई समस्या छ, तपाईँको चाहिँ नि होइन, तपाईँको चाहिँ नि सर्वसाधारण जनतालाई महँगो छ, विद्यार्थीहरूलाई महँगो छ।
दैनिकी मजदुरीले अब बाँच्न गाह्रो छ,
तपाईँको यो जनताको चाहिँ नि यो पक्षलाई कसले हेर्ने, कसले केलाउने, कसले यसको चाहिँ जिम्मा कसले लिने हो?
जनताको दैनिकीमै अब सरकारले लात हान्नु नि त, ग्यास बढाएर पेट्रोलियम पदार्थ बनाएर पेटमै लात हान्नु नि।
अब यो चुनाव हेर्नुहोस् न, अब यो चुनाव लगत्तै तपाईँको दुईचोटि सांसद
म यसमा आउँछु, तपाईँलाई रोक्नु, तपाईँले भनेको उसमा म आउँदैछु। जस्तो अहिले पटक पटक यो देशमा चाहिँ 2048 साल पछाडि नेपाली काङ्ग्रेसको सरकार बनाएको छ, कहिले एमालेको सरकार बन्छ, कहिले माओवादी, जान त यिनी गणतन्त्रवादी भयो। तपाईँको विचारमा नेपाली काङ्ग्रेसबाट देश विकास हुनसक्छ अथवा नेपाली काङ्ग्रेसले देश बचाउन सक्छ?
नेपाली काङ्ग्रेसले देश बचाउनु त होइन, देश बिक्री गरिसक्यो।
गणतन्त्र पार्टी भन्छ।
नेपाली काङ्ग्रेसले देश बिक्री गरिसक्यो। किनभने नेपाली काङ्ग्रेसले देश बिक्री गरेकै कारणले गर्दा नेपाली काङ्ग्रेसको विरुद्धमा हामी निक्लेका हौँ। नत्र मैले पनि कुनै दिन कुनै समय मैले चाहिँ विद्यार्थी कालमा तपाईँको चाहिँ नि नेपाली काङ्ग्रेसमा तपाईँको मैले पनि एउटा कार्यकर्ताको भूमिका निर्वाह गरेको अवस्था थियो। म तपाईँको अन्याय र अत्याचारको विरुद्ध लड्ने मान्छे हुँ। कसैलाई अन्याय हुनु हुँदैन, जनताको पक्षमा, मुलुकको पक्षमा अथवा जो अन्यायमा पर्छ त्यसको पक्षमा म वकालत गर्ने एउटा चाहिँ नि एउटा इमान्दार एउटा नागरिक भएको कारणले गर्दा नेपाली काङ्ग्रेसले त्यो चाहिँ धारमा गएको कारण म तपाईँको चाहिँ नि यसको घोर विरोध गर्नको तपाईँको लागि तपाईँको चाहिँ नि यसको प्रतिपक्षमा उभिएको छु अहिले, देश बचाउन, जनताको हितमा।
अब नेपाली काङ्ग्रेसबाट देश बचाउनुको लागि छ भने त काङ्ग्रेसलाई भोट दिनु भएन। त्यसमा पनि शेरबहादुर प्रधानमन्त्री भएर राष्ट्र प्रमुखको हकमा एउटा हैसियत लिएर जाँदा बुद्ध जयन्तीको दिन हामीले कपिलवस्तुमा हेरौँ होइन, उहाँले जुन एउटा नदेखाउनु पर्ने स्वभाव देखाउनु भयो, जुन राष्ट्रको बेइज्जत गर्नुभयो होइन, एज ग्रुपले उहाँको बुढौली लायो भने उहाँले राजीनामा दिनु पर्थ्यो, जनताले माग गरिरहेको थियो होइन। उहाँलाई र्याली सरकार भनेर पनि आन्दोलन गरेको हामीले बालोटारमा भेटायौँ अस्तिको दिन होइन। र पनि अब के तपाईँहरू अब अभियन्ता हुनुभएकोले नाताले अब नो भोटको अभियन्ता चलाउनुहुन्छ कि चलाउनु त? त्यसो भए
यो नो भोट त तपाईँको चाहिँ नि एउटा चाहिँ नि लोकतान्त्रिक व्यवस्था।
शेरबहादुरलाई फेरि हामीले प्रधानमन्त्री हेर्ने त?
यहाँ सुन्नुहोस् है, यहाँ नो भोटको म कुरा गर्छु पहिला हजुरलाई।
हजुर
नो भोटको व्यवस्था लोकतन्त्रमा तपाईँको हुनुपर्थ्यो, पहिले नै हुनुपर्थ्यो।
हजुर
यो संविधान बनाउँदैखेरि चाहिँ नि नेपाली जनतालाई जबरजस्ती भोट हाल भन्न पाइन्छ?
हजुर, ढिलो भयो
भोट हाल्न पाउँछु भन्ने अधिकार पनि हुनुपर्छ र भोट हाल्दिनँ नो भोट भन्ने अधिकार पनि हुनुपर्छ। किनभने गद्दारी गर्यो भने जनताको पक्षमा, मुलुकको पक्षमा, सर्वसाधारणको पक्षमा, गरिबको पक्षमा, तपाईँको चाहिँ विभिन्न तह तबका वर्ग क्षेत्र समाज समुदायका पक्षमा चाहिँ यदि सरकार चाहिँ तपाईँको चाहिँ नि त्यो पक्षमा तपाईँको चाहिँ सरकारले आफ्नो कर्तव्य, आफ्नो चाहिँ जिम्मेवारी, दायित्व निर्वाह गरेन भने उनीहरूलाई हामीले चाहिँ नि बहिष्कार गर्न पाउने हाम्रो अधिकार हुनुपर्छ। नो भोटको व्यवस्था त्यही संविधानमा उल्लेख गर्नुपर्थ्यो। यिनीहरूले हामी नेपाली जनतालाई एउटा चाहिँ नि दबदबामा राखेर एउटा चाहिँ हामीलाई दमन गरेर हामीलाई तपाईँको जबरजस्त तपाईँको चाहिँ चुनावमा भोट हाल्न पर्छ भन्ने बाध्यकारी गरिएको छ। यो सिधै लोकतन्त्रको धज्जी उडिएको छ यहाँ तपाईँको चाहिँ।
होइन। यति धेरै तपाईँले नराम्रो पक्षको कुरा गर्नुभयो नेपाली काङ्ग्रेसको होइन, पटक पटक देश बेच्ने, एमसिसी जस्तो राष्ट्रघाती मिलेर सम्झौता गरे, गरी महाकाली कली नदी बेचे, हुँदा हुँदा चुनावको भोलिपल्ट पनि जनतालाई मूल्य वृद्धि यसरी बढाइदिएको कि र पनि किन उसले भोट जित्यो त?
यो त सिधै सिधै म तपाईँलाई भनिदिन्छु, काङ्ग्रेस यतिसम्म गिरेर काम गरिरहेको छ कि काङ्ग्रेस यतिसम्म गिरेर काम गरेको छ।
काङ्ग्रेस र एमाले किन अहिले प्रथम र दोस्रो भयो त? चुनावमा किन धेरै भोट आयो त?
आफै एउटा सबैभन्दा सबै अब यी भेडै भए, यी जनता भेडै भए, जनता भेडै हुन्।
जनता त्यति मूर्ख छन्, अझै भेडै छन् त, भोट दिएकै हो त, भोट दिएकै हो त, यिनीहरू फर्स्ट भयो किन?
किनभने नेपाली काङ्ग्रेस एउटा लोकतान्त्रिक पार्टी भन्थे, लोकतान्त्रिक पार्टी हुँ भन्ने अब गरेका थिए र तपाईँको यसले चाहिँ लोकतान्त्रिक पार्टीको रूपमा यसले चाहिँ प्रस्तुत भयो त नेपाली जनताको पक्षमा, मुलुकको पक्षमा।
कसरी सचेतना गराउने
तपाईँको चाहिँ गठबन्धन गर्ने अरे, चुनाव गर्ने अरे। चुनाव भनेको के हो? चुनावको चाहिँ मूल्य मान्यता के हुनुपर्छ? यसको अर्थ के हो? ठेट अर्थ के हो? चुनाव भनेको हामीले 5 वर्षसम्म जनताका पक्षमा, मुलुकका पक्षमा यति यति विकासका काम गऱ्यौँ, यति यति जनताका चाहिँ जीवनस्तर उठायौँ, यति यति जनतालाई हामी रोजगार दियौँ, यति यति देशमा तपाईँको उद्योग धन्दाहरू खोल्यौँ, यति यति देशमा चाहिँ हामीले तपाईँको चाहिँ वैदेशिक ऋणलाई चाहिँ निर्मूल गर्दै लग्यौँ, देशलाई तपाईँको चाहिँ हामीले चाहिँ एउटा देशको चाहिँ एउटा जिडिपी बढायौँ, हामीले चाहिँ यो यो राम्रो काम गऱ्यौँ, अब मलाई भेट देऊ भनेर जनतासँग जानु पर्थ्यो। तर यिनीहरूले गद्दारी नै गद्दारी गरेको भएर जनताप्रति यिनीहरूको विश्वास नभएर यिनीहरू चाहिँ सब मिलेमतो गरेर तपाईँको चाहिँ भोट माग्न गए। किनभने जनताप्रति यिनीहरूले चाहिँ घात गरेका थिए, यिनीहरू आफैलाई थाहा थियो क्या, यिनीहरूलाई आफैलाई थाहा थियो जनताप्रति हामीले घात गरेका छौँ, जनताप्रति हामीले अन्याय गरेका छौँ, जनताप्रति हामीले जनताको अनुकूल हामीले कुनै पनि काम गरेका छैनौँ भन्ने यिनीहरूलाई आफैलाई डर थियो। यिनीहरूको आफ्नो एउटा नैतिक रूपमा एउटा सिधा हिसाबले चाहिँ नि म नेपाली काङ्ग्रेसको चाहिँ नेता हुँ, मलाई चाहिँ नि जनताले भोट दिनुपर्छ, मलाई जिताउनुपर्छ भन्ने यिनीहरूको नैतिक यिनीहरूको चाहिँ नि मनोबल नै गिरिसकेको थियो र यिनीहरूमा त्यो क्षमता थिएन। तसर्थ यिनीहरू मिलिजुली गरेर तपाईँको चाहिँ एउटा शक्ति बनेर यिनीहरू गएका हुन्। यो सिधै तपाईँको चाहिँ लोकतन्त्रको विरुद्धमा छ। यो तपाईँको यसलाई लोकतान्त्रिक चरित्र भनिँदैन। चुनाव हुनुपर्छ त तपाईँको पार्टी सिङ्गल सिङ्गल लड्न सक्नुपर्छ जनताका। अनि को कति जनताले कति हो त्यो क्षमता, त्यो जनताको चाहिँ विश्वास, त्यो विश्वास गुमाइसके, जनाधार भन्ने नै छैन भन्ने कुरो उनीहरू आफैलाई थाहा छ।
त्यो क्यापासिटी गुमाइसक्यो, जनतादेखि यिनीहरू टाढा भइसक्यो। अब
यो जबरजस्ती उनीहरूले जितेको चाहिँ एउटा चाहिँ यो चुनाव हो।
अन्त्यमा मैले भन्न केही
यसलाई म चुनावको रूपमा लिन्न। म चाहिँ यो गठबन्धन चुनाव चुनावै होइन। सरकारमा बस्दा पनि गठबन्धन गरेर सरकार चलाउने अनि चाहिँ सरकारका चाहिँ जनताका पक्षमा, मुलुकका पक्षमा चाहिँ काम नगर्ने, व्यथिति र विसङ्गति र विकृति चाहिँ भित्र्याउने, तपाईँको चाहिँ फेरि पनि चुनावमा जाने अनि फेरि तपाईँको चाहिँ सङ्गठनै गठबन्धनै गरेर जाने, यो नेपाली जनताप्रति सोधै घात छ। हेर्नुहोस्, धोका छ।
ठिक छ, अब हामी यही आशा गरौँ संसदीय चुनावमा चाहिँ पक्कै यो गणतन्त्रको दललाई जनताले दिनुहुन्न भन्ने हामीले आशा राख्दै यति भन्दै म तपाईँलाई आज यहीँ बिदा हुन चाहन्छु।
हो, अब हो,
धन्यवाद तपाईँलाई पनि, दर्शकहरूलाई
हस् हस्, मेरा केही कुराहरू राख्न दिनुभएको छ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।